अब ट्रेलर हामीले हेऱ्यौँ। सबैभन्दा पहिला त यो टिम, दानवी टिमलाई बधाई। एकचोटि जोरदार ताली, सफलताको शुभकामना दानवी टिमलाई। जुन उद्देश्यका साथ दानवी बनाएको हो त्यो उद्देश्य पुरा होस्, धेरै धेरै शुभकामना। अब रुपेशको कामको कुरो मैले धेरै गर्नै परेन। रुपेशले आफूलाई प्रमाणित गर्दै अगाडि बढाएको छ। कलाकारको रूपमा एक किसिमको नाम बनायो तामाङ फिल्ममा, त्यसपछि मेन स्ट्रिमको फिल्ममा जय शम्भो र अहिले दानवी। रुपेशलाई अझ बढी सफलता मिलोस्, शुभकामना। अब श्री श्रेष्ठ एक्सन मास्टरको लागि मैले धेरै कुरा भन्नै पर्दैन, किनभनेदेखि पछिल्लो समय एक्सनमा केही एक्सपेरिमेन्ट गर्ने र त्यो एक्सपेरिमेन्ट एउटा नेक्स्ट लेभलमा पुर्याउन सक्ने खुबी पछिल्लो समयको यङ एक्सन मास्टरमा कसैमा छ भनेदेखि त्यो श्री श्रेष्ठमा छ। एकचोटि जोरदार ताली श्रीका लागि। अब यता पनि धेरै कुरा भन्नु परेन किरणको बारेमा, यसो पाखुरा पुसार्दै आउँदाखेरि ट्रेलर काफी छ। ओके, अब कुनसाङ कस्तो ह्यान्डसम क्युट देखिया छ। पूजाको दुईटा रूप सजिलै देख्छौँ। ओके, पूजाको त्यो ठ्याक्कै त्यो फेस नै चेन्ज देखिन्छ क्या, एक किसिमको माहौल बन्छ। पूजा जब मायालु प्यारी देखिन्छ, ब्युटिफुल छ, जब एक्सनमा आउँछ पुरै दुर्गा रूपमा आएको छ। गजब, धेरै धेरै बधाई पूजालाई। र पूजाको जति फ्यान फलोवरहरू छन् त्यो अझ बढी बढ्छन् यो फिल्मबाट भन्ने मलाई लाग्छ। एकचोटि पूजालाई मनदेखि ताली बजाइदिनुहोस् न, अझ बढी सफलता मिलोस्, खुसी मिलोस् पूजालाई भनेर। ल, अब मैले यति कुरा गरिसकेपछि यो टिमले आफ्नो कुरा गर्नुहुनेछ। माइक हातमा परिसकेको छ। रुपेश, पहिला श्रीका कुरा सुनौ क्या हो? श्री, तिम्रो कुरा सुनिरहेको छ, ल नभन्ने मेरो भाइ, एक्सन नै बोलेको म किन बोल्ने भने हो, त्यो पनि ठिकै हो। श्रीको एक्सन नै बोलिसकेपछि श्रीले खासै बोलिराख्नु परेन, श्रीले खासै बोल्ने मन गर्नु भएन। अब त्यसमैदेखि सबै प्रोड्युसरहरूको रिप्रेजेन्ट गर्ने पवनले केही बोल्ने हो, नबोल्ने? ल, यो कस्तो राम्रो, यो विश्वास हो नि त। अब बोल्ने पालो त डिरेक्टर साहबकै आयो, बोलौँ रुपेश।
यहाँ उपस्थित हुनु सबैलाई धन्यवाद होइन। हामीले चाहिँ अब दानवीलाई चाहिँ एउटा राम्रो बनाउने कोसिस गरेका छौँ। सबैले चाहिँ तपाईँको अलिकति उ गरेर माया गर्नु भन्ने मलाई लाग्छ। म धेरै बोलिनँ।
यति? आहा, सर्ट एन्ड स्विट। यो मलाई दिनु यता त्यसो भएदेखि। Thank you. अब किरणका कुरा सुनौ, किरण केही बोलौँ?
नमस्कार सबैजनालाई। यहाँ उपस्थित सम्पूर्णमा पत्रकार साथीहरू, दाई दिदीहरू, सम्पूर्ण अग्रजहरूलाई मनदेखि नमन। के बोलौँ म त खै दाइ, अब दानवी टिमको पार्ट हुन पाएँ त्यो नै मेरो लागि एउटा सौभाग्यको कुरा हो। पूजाजीसँग काम गर्न पाएँ, रुपेश दाईसँग काम गर्न पाएँ, कुनसाङजीसँग काम गर्न पाएँ होइन यहाँ चाहिँ। सो यो नै मेरो लागि ठुलो कुरा हो। अब केही एक्सन अवतारमा आएको छौँ हामी। I hope कि सबैले मन पराइदिनुहुन्छ होला। ट्रेलर एक हिसाबको बनेकै छ, तपाईँले भन्नुभयो अहिले, अनि फिल्म पनि राम्रो बनेकै छ भने हामीलाई विश्वास छ। अब त्यही हो, अब असार 7 गते गएर फिल्म चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। Thank you.
Thank you, thank you Kiran. अब कुनसाङका कुरा।
Thank you दाइ। सर्वप्रथम यहाँ आउनुभएको सबैजना मेरो न्यानो अभिवादन। र तपाईँ देख्नु भइसक्यो हाम्रो दानवी मुभीको ट्रेलर तपाईँहरूमा आज आइसकेको छ। बुढा सुब्बा डिजिटल च्यानलबाट नि अब हालै अब स्क्रिनिङ भइसकेको छ। र कुरा गरौँ दानवीको, यो एउटा एक्सन प्याक्ड रोमान्टिक फिल्म हो होइन। सो हाम्रो टिमले एउटा नयाँपन, एउटा नयाँ एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा के गरौँ भनेर लागेका छौँ, जुटेका छौँ। र तपाईँले हाम्रो प्रयास, हाम्रो कस्तो लाग्यो काम, एउटा प्रतिक्रिया दिनुहोला। र किरण, पूजाजी, रुपेश दाई, श्री दाई होइन, सबैलाई सम्झन चाहेँ। And yeah, thank you so much.
Thank you, all the best Kunsang. अब पूजाका कुरा।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। दानवीको लगभग मैले ट्रेजर रिलिजको बेला नै मैले भनिसकेको छु के कस्तो भनेर, तर त्यति बेला चाहिँ श्री दाई होइसिन्न थियो र श्री दाईलाई यहाँदेखि मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँले यति विश्वास र मेन त एक्सन गर्न सक्छ है भन्ने रुपेश सिंहमा चाहिँ यति विश्वास म माथि थियो, त्यो विश्वासलाई अझै साथ दिने हाम्रो श्री दाई हुनुहुन्थ्यो। श्री दाईले सुटिङको टाइम होस् या प्र्याक्टिसको टाइम हो, यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही साथले नै आज यहाँसम्म आएको। र अझै पनि म आफैलाई पनि हेर्दाखेरि अब मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई गराउन अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ।
अब चाहिँ सकेसम्म केही चिज पनि नगरी कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न। तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पर्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछौँ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दानवी एउटा हुन्छ नि, एउटा हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामी हेरिरहेको, तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you.
धेरै धेरै बधाई पूजालाई। र एक्सनमा नेक्स्ट लेभलको काम गरेको छ पूजाले, चिन्ता लिनै पर्दैन। सबभन्दा पहिला दानवीमा एक्सन रोल हो पूजाको भन्ने कुरा आउँदा टिजर हेरौँ न भन्थे मान्छेले, टिजर हेरे, प्रशंसा गरिहाले। अब कुरा काट्ने त आफ्नो तरिकाले काटि नै हाल्छन्, त्यो त जति जे गरे पनि कुरा काट्नेलाई रोक्न सकिन्न, होइन, छोडिदिनुपर्छ, कामैले प्रमाणित गर्ने हो। त्यसपछि गीत आयो, गीतले एउटा एक किसिमको माहौल बनायो र अब अहिले ट्रेलर आएको छ र मलाई धेरै ठाउँबाट धेरै देशबाट खबर आएको छ, दानवी यहाँ प्रिमियर गर्ने बेलामा अथवा दानवी चलाउने बेलामा हामीले लिँदाखेरि पूजा शर्मा आउनुहुन्छ कि आउनुहुन्न यो फिल्मको प्रिमियर गर्ने बेलामा भनेर मलाई धेरैले सोधिरहनु भएको थियो। मैले पूजाजी आउनुहुन्छ नि टाइम मिलाएर भनेर भनेको थिएँ। पूजालाई धेरै धेरै शुभकामना र पूजाले एउटा नयाँ हिस्ट्री लेख्यो। एकचोटि जोरदार ताली पूजाका लागि। अबका लागि तपाईँहरूको आफ्नो जिज्ञासा के छ पूजाका लागि अथवा भनौँ दानवी टिमका लागि? पक्कै पनि केही जिज्ञासा त छ। जहाँ पूजा त्यहाँ धेरै क्वेसन त आउँछ आउँछ। के आज साइलेन्ट भएको छैन केही पनि जिज्ञासा? अनुप, उत्सव, वर्षा, मदन, निमेश, ए ओके। अब यो माइक त्यहाँ पछाडि पुऱ्याउनु पर्यो। कुमारलाई दुःख दिएँ मैले त्यो माइक। सुषमालाई चाहियो हो माइक?
तपाईँहरूले बुझिदिने हो, अनि त्यही भएर तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ चाहिएको छ। त्यही चिजलाई चाहिँ मैले एउटा
यो दानवीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई लिएर?
अफकोर्स दानवी, अब पास्टको कुरा त नगरौँ, पास्ट is past, सकिसक्यो सबै थोक, राम्रो पनि भयो। अब तर यो दानवीमा जति गरेको छु, मिहिनेत गरेको छु नि त, किनभने हाम्रो फिल्म सर्यो पनि, सर्दाखेरि पनि धेरै चिजहरू आयो होला, कति चिजहरू, तर पनि होप हारिन, अब बेस्ट गर्नुपर्छ। असार 7 नै हाम्रो लागि लेखेर आएको चिज होला भन्ने चिजहरूलाई एउटा पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ, त्यही हो।
र तपाईँले छोडेको डेटका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेको छन् होइन? तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थे, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरू सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भयो र हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो।
एकैचोटि अब हिरोइनहरू पनि हुनुहुन्छ, चार हिरोहरू चलिरहेको अवस्था छ होइन? अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा। तपाईँ एउटा रोमान्टिक जनरामा चलिरहेको मान्छे एक्सनमा तपाईँको यो रिस्क नै हो जस्तो लाग्छ होइन?
हजुर,
कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट?
त्यही मैले रुबेश दालाई भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार 7मै थाहा हुन्छ। र अब श्री दाईले यो एक्सन कसरी गराउनु भएको थियो, उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गराउनु भएको छ। दाई राम्रो भएन होला होइन, नआत्तिनु न, म छु त भन्नुहुन्छ, अब त्यो नै असार 7 बजी देखिन्छ। त्यही हो।
तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन
मेरो त मैले भने नि फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर माया गर्ने श्री श्रेष्ठ हो, र उहाँको त म फ्यान नै भइसकेँ। अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दानवी थ्रु नै मैले उहाँलाई भेटेँ। र
एउटा star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि इन्सपिरेसन मान्नुहुन्छ?
ए of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
केही त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू, एक्सन सिनहरू केही त्यस्तो?
त्यो हेर्नै पर्दैन, त्यो सानोदेखि हेर्दै आइरहेको, उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको चिज हो।
Okay, thank you, thank you Puja, all the best.
हस्, thank you. हस्।
नमस्ते है, म अनुप भट्टराई। स्मार्ट मुभ गरेर असार 7मा जानुभएको थियो, फेरि अर्को एउटा फिल्म आएको छ है। जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या। यसले त पूजा शर्मामाथि अविश्वास पैदा गर्यो नि त। मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मिडियाले त लेख्नुभयो। अब त्यो बडी डबल युज गरेको छ, त्यो न्युज चाहिँ यति छिटो हो
होइन यस्तो होइन, बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु, त्यो सबैको हुन्छ। अब म कहीँ अब यस्तो म जब एउटै मात्रै फिल्म खेल्ने त होइन, मेरो भोलि आँखा केही होला नि, कहीँ के एउटा सेफ ल्यान्डिङ त हामी कलाकारलाई चाहिन्छ चाहिन्छ होइन, मेरो मात्र होइन, कुङसाङलाई पनि थियो। किनभने हामीले कति चिजहरू चाहिँ हामीले आफैले पनि गर्न सक्दैनौँ, किनभने कहीँ टाउको ठोकेला के होला, भोलि यत्रो सुटिङको हुन्छ नि आदि गरेकै छैन। त्यही भएर हामीलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो फाइट डाइरेक्टरहरूले चाहिँ हामीलाई त्यो गर्नुहुन्छ।
होइन, त्यो गरिन्छ, त्यसमा मेरो विमति हुँदै होइन क्या। तर यो फिल्म रिलिज अगाडि नै ती चिजहरू सारा चिजहरू बाहिर निकालेर छताछुल्लो गर्दाखेरि त्यो दर्शकले एउटा अपेक्षा राखेको हुन्छ नि त कलाकारहरूप्रति होइन।
अब त्यो त हेर्नु कसैलाई रोक्नै सकिँदैन, यति धेरै हुन्छ कि नखिच्दिनु न है भन्दाखेरि तेरो फिल्म त्यसै हेर्दिनँ, यसरी रुडली बोल्नुहुन्छ सुटिङको टाइममा होइन, ए खिच्न पनि नदिने। अब यस्तो यस्तो कसको कसको कुरा सुन्ने, को कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ। जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नुभयो कि नखिचिदिनु न प्लिज भन्दाखेरि पनि पलको कति चिजहरू आउट गरिदिनु भएको छ, अब सकिँदैन, अब त्यो के गर्ने।
अब तपाईँलाई चाहिँ सिनेमान्डुमा स्वागत गर्न चाहन्छु म, होइन? के तपाईँ यो स्वागत लिन तयार हुनुहुन्छ सिनेमान्डुको?
म त जे चिजको पनि ओके छु, के थाहा पाएँ अहिले हाम्रो चेन्ज भएको छ भने सबै थाहा पाएँ।
तपाईँले अलिक प्रश्न बुझ्नु भएन जस्तो लाग्यो। हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा?
सब
भुवन केसी नजिक भएर फेरि विरोध गर्न नचाहेको हो कि तपाईँसँग?
म कसैको पनि विरोध गर्न चाहन्न, सबैले आफ्नो वेले राम्रो ढङ्गले नै गर्नुभएको होला, केही चिज राम्रै हुन्छ हुनको लागि नै गर्नुभएको, त्यो चिज हामीले यो बोल्ने र त्यो लेभलको म भएको पनि छुइनँ, त्यही भएर म यसको बारेमा
तपाईँ अब आगामी दिनमा नेपाली चलचित्र उद्योग भनेर अगाडि बढ्नुहुन्छ कि सिनेमान्डु भनेर अगाडि बढ्नुहुन्छ?
जुनै गरे पनि माया हो त्यो इन्डस्ट्रीलाई, जसरी जुनै ढङ्गले लाए पनि त्यो अट्याचमेन्ट, त्यो कुनै नामले हामीलाई परिवर्तन गर्ने र नाम नयाँ आयो भन्दैमा हामी परिवर्तन हुने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कुनसाङजीलाई दिउँ न यही यसको उत्तर दिनु न यही प्रश्नको। सिनेमान्डुमा स्वागत छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म पनि यो समर्थ छु पूजाजीको भनाइमा होइन। हामी यो एउटा नाम त हो त्यो त होइन, तर त्यो बाहेक त भित्रको गुदी भनेको सबैजना फिल्म इन्डस्ट्रीमै काम गर्ने हो, एकजुट भएर काम गर्ने हो। किनकि हामी इन्टरनेसनली हेऱ्यौँ भने नेपाली फिल्म इन्डस्ट्री धेरै सानो छ नि होइन। सो त्यो हिसाबमा चाहिँ सबैजना एक भएर कसरी हाम्रो देश नेपाल र नेपाली इन्डस्ट्रीले कसरी चाहिँ इन्टरनेसनली मार्केट गर्न सक्छौँ, I think त्यो चाहिँ हुनुपर्छ क्या हाम्रो होइन एजेन्डा जस्तो लाग्छ मलाई।
ओके, जाँदा जाँदै मेरो लास्ट क्वेसन छ पूजाजी, जस्तो दानवीले कतिसम्मको ग्रस सेल्स गर्यो भने चाहिँ तपाईँको स्टारडम चाहिँ फेरि चमक दमक भइरहेको भनेर मिडियाले लेख्ने?
अब स्टारडम भनेको एउटै फिल्मले मात्रै देखाउँछ जस्तो लाग्दैन मलाई होइन। अब त्यो त अडियन्सको हातमा छ, अडियन्सले कुन रूपमा लिएर जान्छ। र मैले बिजनेस एकदमै भयङ्कर गर्दैमा चाहिँ फेरि मेरो स्टारडम र नगऱ्यो भन्दा म खत्तमै भन्ने चाहिँ लाग्दैन, किनभने कलाकारले कुन वेले चाहिँ गरेको छ त्यो वेले हेर्छु। जस्तै मैले प्रदीपको काम हेरेँ, प्रदीपको काम यति मन पऱ्यो, सायद त्यो फिल्म केही नभएको भए पनि कलाकारलाई जहिले पनि राम्रो चाहिँ उसले आफ्नो गर्ने काम पर्फेक्ट गराएछ, एकदमै राम्रो गराएछ। त्यो फिल्म हेरेर चाहिँ म प्रदीपको फ्यान नै भएको थिएँ। अनि त्यही भएर म कलाकारले आफ्नो कलालाई चाहिँ बिर्सिनु भएन, बिजनेस भनेको सेकेन्डरी कुरा हो र त्यो चिज चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, नरेश दाईलाई त्यो माइक दिनु न एकचोटि। नरेश दाई, जस्तो नि तपाईँ अब नङ र मासुभन्दा पनि गाढा सम्बन्ध नेपाली फिल्म इन्डस्ट्रीसँग तपाईँको भइसकेको छ। इभेन्टमा नरेश भट्टराई भएन भने त्यो इभेन्टै होइन जस्तो पनि लाग्न थालिसकेको छ होइन। 98% हिस्सा तपाईँले ओगट्नु भएको छ, यत्रो इभेन्टहरू गरिराख्नु भएको छ, अनि अहिले एक्कासी आएर सिनेमान्डु भनेर नामाकरण गरियो नि होइन। सामाजिक सञ्जालमा कति फिल्म मेकरहरूले विरोध पनि गर्नुभएको छ, केही सेलिब्रिटीहरूले त मौन न्युट्रल बस्नु भएको छ, पूजाजीहरू जस्तै होइन। तपाईँको चाहिँ के छ भनाइ?
यो नाममा खासै केही हुन्छ जस्तो मलाई लाग्दैन। सिनेमान्डु भनौँ या कलिउड भनौँ या जेउड भनौँ, यो केही फरक चाहिँ पर्दैन। राम्रो फिल्म बन्यो भनेदेखि चर्चा भइरहेको छ, जताततै नेपाली फिल्म बन्यो, राम्रो बन्यो भनेर वर्ल्ड वाइड यसको पपुलारिटी हुन्छ। अब यो नाम परिवर्तन गर्दैमा पपुलर हुने, चर्चामा हुने अथवा यसले विशेष काम गर्ने भन्ने कुरामा मलाई विश्वास छैन। अब अहिले विकास बोर्डले के गर्ने के गर्ने भन्ने थियो, एउटा नाम राख्थ्यो, मलाई यही लाग्छ।
मेरो श्रीजीलाई एउटा क्वेसन है।
ओके श्रीजी, यहाँ बोल्नै पर्यो।
जस्तो पूजाजीलाई एक्सन गराउँदाखेरि चाहिँ तपाईँलाई बढी डर थियो कि बढी च्यालेन्ज थियो पूजाजीलाई एक्सन सिक्वेन्स गराउँदाखेरि?
मलाई डर पनि थिएन, च्यालेन्ज नै थिएन, राम्रै गरिराख्नु भएको थियो एक्सन। मैले अघि नै नरेश दाईलाई भनेँ,
यो बिचरा श्री भाइले मलाई के भन्नुभयो भनेदेखि, दाइ मेरो कुरो तपाईँ भनिदिनुहोस् न भन्नुभयो। अनि श्री भाइले मलाई अघि एकछिन अगाडि भनेको कुरा चाहिँ श्रीले जति पनि एक्सन डाइरेक्सन गर्यो अथवा एक्सन मास्टरको रूपमा काम गर्यो, कलाकारहरूमा सबैभन्दा अनेस्ट र राम्रो टाइमिङ वाइज राम्रो फाइट गर्ने र एकदमै मेहनत गरेर फाइट गर्ने र भनेको जस्तो गर्नेमा चाहिँ अहिलेसम्म श्रीले भेटेको कलाकारमा हिरोमा विराज भट्ट र पछिल्लो समय हिरोइनमा पूजा शर्मा। जस्तो श्रीले सोचेको हो त्यही अनुसार, जस्तो कम्पोज गरेको हो त्यही फाइट कम्पोजमा काम गर्ने भनेको चाहिँ विराज भट्ट र पूजा शर्मा भनेर श्रीले भन्यो। एकचोटि जोरदार ताली पूजाका लागि, यो ठुलो कम्प्लिमेन्ट छ। ओके, अनि मलाई यही कुरा चाहिँ श्री भाइले तपाईँले भनिदिनु भयो भने मिलाएर भनिदिनुहुन्छ, यो मेरो कुरो भनिदिनुहोस् न भन्नुभयो, मैले भने। अब यो माइक कसलाई दिउँ? जिज्ञासा लगभग सकियो, लगभग सकियो मलाई यस्तो लाग्छ। र दानवी असार 7बाट वर्ल्ड वाइड रिलिज हुँदैछ। दानवीलाई धेरै धेरै।